हाई हेलो नमस्ते छ सबैजनालाई। सो म डाइरेक्ट पोइन्टमा नै आउँछु गाइज। र यो भिडियो चाहिँ मैले खासमा हालौँ कि नहालौँ, हालौँ कि नहालौँ भनेर चाहिँ मैले इन्ट्रो बनाएको थिएन। अनि यसो सोचेँ ठिकै छ, यति भए पनि स्मरण स्वरूप सम्झना नै हुन्छ, हालौँ भनेर मैले इन्ट्रो चाहिँ पछाडि बनाएको हो। र यो भिडियो चाहिँ अहिले चाहिँ यो वर्षको जनै पूर्णिमा चाहिँ एकदमै राम्रो दिनमा परेको थियो। श्रावणको चाहिँ श्रावण महिनामा शनिबार परेको थियो जनै पूर्णिमामा। अनि तपाईँहरूलाई थाहा नै छ, मेरो योभन्दा पहिलाको भिडियो पनि हेर्नुभयो भने पक्कै पनि तपाईँहरूलाई थाहा नै छ होइन, जनै पूर्णिमामा चाहिँ हाम्रो यता कास्की र लमजुङको सिमानामा रहेको दुधपोखरीमा चाहिँ तीर्थ गर्न चाहिँ धेरैजना तीर्थयात्रीहरू चाहिँ जानुहुन्छ। र यो पालि चाहिँ हाम्रो सिक्लेस गाउँबाट चाहिँ अहिलेसम्मको एकदमै हाइएस्ट चाहिँ 116 जना चाहिँ तीर्थ यात्राको लागि निस्किनु भएको थियो र उहाँहरू चाहिँ तीर्थ गरिसकेर आज चाहिँ फर्किनु भएको थियो। र त्यही सिलसिलामा चाहिँ मैले यो भिडियो बनाएको। एकदम दिनभरि नन स्टप 4-5 दिनबाट पानी परेको परे पानी परेको परे भएर आज पनि यो दिनमा पनि उहाँहरू फर्किने दिनमा पनि यस्तो रेन्जर पानी परिरहेको थियो कि अनि मैले भिडियो चाहिँ नबनाउने सोच गरेको थियो। तर कस्तो इन्ट्रेस्टिङ भयो कि यो पालि चाहिँ एकदमै बाजा गाजा बजाएर चाहिँ एकदमै सभ्य रूपमा चाहिँ स्वागत गरेको थियो गाउँवासीले चाहिँ। सो मैले चाहिँ यसो ठिकै छ 5-10 मिनटको भए पनि अब सम्झना हुन्छ, भिडियो चाहिँ बनाऊँ न त भनेर मैले बनाएको छु। तर टोटल फुल भिडियो चाहिँ तल लिन गएदेखिको भिडियोहरू चाहिँ हाम्रो माथि हाम्रो सिक्लेसी डान्सर बहिनीहरूले चाहिँ बनाएको छ होला पक्कै पनि भिडियो। उहाँहरूकोमा गएर तपाईँहरूले पुरै भिडियो हेर्न सक्नुहुन्छ। सो मैले जति खिचेँ त्यो चाहिँ मैले हाल्छु। सो भिडियोबाट नै इन्जोय गर्नु होला। पानी परेर यस्तो छ गाइज हालत। गेटबाट लिन्छु म सर्ट, दामी आउँछ त्यहाँबाट। जान्छु क्या जान्छु। भाग्यमान त।
어미. 수잡다야.
बल्ल बल्ल आइपुगे, गर्मी भएछ। यहाँ यसो दुई चार गाना गाउनु पर्यो।
응. 때문에 안 길도해 줘. 길티하라. 저 비버 좀.
चला बुङ्गना
어. 라 길래. 이스크실.
ओहो, ल मेरो कन्या हो।
응.
आमा के बाकी त भूतपूर्वले बस रुपियाँ त खोल्दै अनि फेरि त ऊ लगाएर तर चेन दिम्बो त चेन आएर तार
주소 라 길래. 주 돌아가.
न तार
나.
न काय ते किनिमी किनिमी न हा पुरा पनि हजुर स्याङ
이게 야로.
ल या बा
야, 밥을 금사 빠다 야 그래.
मा यसो ल्यान गरेर हेर्ने कुरो के बटे हेर्ने त चेन खोल्दै रे त का खन तल्ले तर चेन जिम्डा साथै सोठे मिले क्या अनि पो सार खने बो दिनै पो आले चापे दिनै बुरा इन इन कुरो का नाली।
떨 마이크는 뭐.
भेना कस्तो भयो यात्रा?
हजुर, अब एकदम कष्टकर पनि भयो, रमाइलो पनि भयो, राम्रो भयो समग्रमा।
ल दाइ कस्तो भयो यात्रा?
बहिनी एकदम राम्रो रह्यो, एकदम सुखद अनि एकदम रमाइलो। यो ट्रिप सबै जानुपर्छ दुधपोखरीमा एकचोटि भन्ने हामीलाई लागिरहेछ।
ओके
एकदम खुसी आनन्द फिल भयो ल है। त्यहाँ गएर आएपछि बल्ल थाहा लाग्दो रहेछ जिन्दगीको महत्त्वहरू है।
हुन्छ ल, हुन्छ ल।
धेरै धेरै खुसी छ हामी। अनि ग्रुप पनि ठुलो भयो सायद यो 100 कति रे दाइ?
कतिजना ग्रुप त मिदा?
116।
116 सिक्लेसको मात्रै।
116 जना सिर्फ सिक्लेसको मात्रै है।
ए ल ल हुन्छ ल हुन्छ ल।
एकदम रमाइलो, ल धेरै धेरै रमाइलो।
ताजा खतै त यात्रा
एकदम निरोगी तै लिमु आबै तल त छने ठौबियाला छने नासर
गाह्रो हापै त वा अब त्यो
दुधपोखरी कोही सिलुक नुमै बाहिर यहाँ एकदम छाउ तै नासरी त्यो यामु एकदम छने तान।
ल हुन्छ ल। ल मिस कस्तो, ल मिस यात्रा कस्तो भयो?
हजुर, यात्रा चाहिँ एकदमै रमाइलो भयो। अहिले दुधपोखरीमा अहिलेसम्मको सबभन्दा रेकर्ड चाहिँ हामीले राखेको जस्तो लाग्यो कि 116 जना भयो रहेछ यात्रीहरू।
116 जना।
अनि चाहिँ आज यो रेकर्ड तोडेकोमा हामी एकदमै खुसी छु। यात्रा पनि एकदमै रमाइलो भयो, तर बाटो चाहिँ अलि भिड थियो, त्यो भिडमा चाहिँ अलि डर लाग्यो मलाई, तर हिँड्न नसक्ने त्यस्तो त भएको छैन, एकदमै रमाइलो लाग्यो। सबै साथीहरूसँग हिँड्न पाउँदा एकदम खुसी पनि लाग्यो। अनि त्यो सबभन्दा ठुलो देवताहरूको तीर्थ गर्न पाउँदा मलाई एकदमै खुसी लाग्यो।
ल मनले चाहेको पुरा होस् है।
आशा छ अब त्यहाँसम्म मैले कष्ट गरेर हिँडेको छु। आशा छ अब मेरो मनमा मैले आँटेको, मैले मागेको वरहरू पुरा हुन्छ भन्ने आशा राखेको छु। धन्यवाद।
धन्यवाद। ल विशु दाइ कस्तो भयो, कस्तो महसुस भइरहेछ तपाईँलाई? दुधपोखरीको तीर्थ गरेर आउनुभयो, कस्तो महसुस भइरहेछ? राम्रो भयो। यहाँ ड्रेस लाउने कार्यक्रम हुँदैछ। ल दिजु कस्तो भयो तपाईँको यात्रा सुनाइदिनुहोस् न त, यता आउनु त। ल तपाईँलाई दिदी छ नि दिदी, सुन्नु न दिदी, यहाँबाट जाँदाखेरि तपाईँलाई कस्तो भयो थियो, त्यहाँ पुगेर कस्तो लाग्यो?
म यहाँबाट जाँदाखेरि एकदम राम्रोसँग गएको थियो, हिँड्न सकेको थियो। पछि 24 गते जनै पूर्णिमाको दिनमा पोखरी तीर्थ गर्न जाने बेलामा मलाई छाती दुखेर लेक लागेर अलिक गाह्रो भयो।
लेक लाग्यो तपाईँलाई?
त्यहाँबाट फर्किँदाखेरि सुरसुमा के अरे खाना खाएर आयो हामी। त्यहाँबाट गौरी आउँदासम्म अलिक गाह्रो भयो। त्यहाँ गौरीमा आए, गौरीमा राति आइपुग्यो। अनि खाना खाएर दबाई खाएर सुतेर भोलिपल्ट अलिक सन्चो भयो। अनि आज एकदम राम्रोसँग आइपुग्यो।
सकुशलसँग गाउँ आइपुग्यो है। ल दिदीको इच्छाहरू सबै पुरा होस् होइन दिदी, त्यस्तो ठाउँमा तीर्थ गरेर आउनुभयो, ल मनोकामना पुरा होस्। त्यहाँ हो अलिअलि चाली एक सट्किँदै मैमा आउनु त आउँदै हुनुहुन्छ, कोही माथि गइसक्नुभयो। अब उहाँहरू चाहिँ अहिलेसम्मको चाहिँ सिक्लेस गाउँबाट पहिलोदेखि जतिजना पनि दुधपोखरी जानुभयो, यसपालि चाहिँ सबैभन्दा धेरै रेकर्ड सिक्लेसबाट मात्रै 116 जनाको तीर्थालुहरू चाहिँ तीर्थ गर्न जानुभएको थियो जनै पूर्णिमामा। र यो पालि भनेको चाहिँ एकदमै हाइएस्ट रेकर्ड हो यो चाहिँ। त्यही भएर चाहिँ उहाँ तीर्थालुहरू चाहिँ सबैजना मिलेर चाहिँ माथि हाम्रो सभा युला सभा चोकमा चाहिँ हाम्रो सबै युलामा गएर चाहिँ त्यहाँ भगवान्लाई एकचोटि पुजेर चाहिँ धन्यवाद भनेर चाहिँ उहाँ सबै युलाको ढुङ्गा चाहिँ पुजेर आउनुहुन्छ अरे। अनि 116 जनाको ग्रुप हो यहाँ चाहिँ, कोही आउँदै हुनुहुन्छ कोही जाँदै हुनुहुन्छ, तर सबै चाहिँ अब पानी यस्तो छ मौसमको कारणले गर्दाखेरि चाहिँ अलि भन्ने जस्तो भएन भिडियो। अब सबैले छाता उडिरहेछ, कसैको मुहार पनि देखेको छैन गाइस, यस्तै छ। उहाँ चाहिँ त्यो दुधपोखरीमा नुहाउन जाँदाखेरिको गीत चाहिँ गाउनु भएको छ उहाँहरूले। गाइस आज यस्तो मौसमले यस्तो नभएको भए यस्तो दामी देखेको थियो। सबैजनाले गुरुङ ड्रेस लगाएको छ, एकदमै लाली गुराँस फुले जस्तै देखेको थियो, तर के गर्नु मौसमले साथ दिएन, मौसमले भएन के भेना। यो छाता ओढेर बिग्रियो। के छाताको यहाँ तान्दा छ मलाई, छाताले अलि धोका दियो मौसमले। ल सबैजना जानुभयो माथि, माथिबाट पनि हेर्दै हुनुहुन्छ। यहाँ जानुभएको छ, यहाँ पुगेपछि देखाउँछु म तपाईँहरूलाई। तर वेदरले गर्दाखेरि चाहिँ भिडियो भन्ने जस्तो भएन साथीहरू। छातामा त के देखाउनु यार गाइस, यो त छाता यात्रा जस्तो भइरहेछ गाइस। ओ माथि पुग्नु भयो। ल यहाँ काटकुट हुँदैछ। कहाँ पिन्नु ल धन्यवाद।
给表弟给你必须没，这表我说给现场的给你，给哪个？
हामा गाडीमा आ
都是努力的增加下。
ल यहाँ पछ्यौली लेकको फुल बाँड्दै हुनुहुन्छ लेको प्रसाद। किन दर्बा खै याएमी दर्बा याएमी। यहाँ मेरो कपालमा पनि छ। यहाँ चाहिँ लेको फुल।
सुन्दरले ख्यामले आमा साथीमा
सुन्दरी त
सुन्दरले सुनफुली
ए वा
सुनफुली
ल यहाँ छ लेको फुल, नाम त थाहा छैन, माछाले बाँड्दै हुनुहुन्छ यहाँ।
चिमलेटा थुनुरेटा तिलटा लासटा
अझ थुन्दो टब्यो।
सुनफुलीटा
धन्यवाद। कस्तो मिठो बसाउँछ यो फुलहरू।
यो है मैले यो के
भयो ल ल धन्यवाद। त्यो तिनवटा र यो चाहिँ तल खस्यो। आहा
अझ सुन्दलेटा चु तिलेटा अझ थुनुरेटा चु लासटा अझ चिमलेटा।
सुन्दर। धेरै प्रकारको छ यहाँ फुलहरू। यो फुल चाहिँ एकदमै मिठो बास्ना आउँछ यो चाहिँ। आहा आहा मिठो बसाइ छ, मिठो मिठो बसायो। ओके गाइस, तपाईले भिडियो त हेरिसक्नु नै भयो। अनि यस्तो डेन्जर पानी पर्यो कि, यस्तो डेन्जर पानी पर्यो कि त्यो दिनमा मैले त्योभन्दा पछाडिको भिडियो चाहिँ त्यति साह्रो खिचेन। अब त्योभन्दा माथि चाहिँ माथि सभा चोकतिर जानुभयो अनि त्यहाँको ढुङ्गालाई चाहिँ ढोकेर आउनुभयो। पानी एकदम परेको भएर म चाहिँ गएन। अनि यो प्रोपरली भिडियोहरू चाहिँ त्यो बहिनीहरूले बनाएको छ, उनीहरूको च्यानलमा गएर हेर्नु सक्नुहुन्छ तपाईँहरूले। अनि यो बाजागाजा बजाउने चाहिँ पहिल्यैदेखिको चलन त थिएन, तर गाउँलेहरू चाहिँ एकदम खुसी भएर एकदमै सकुशलसँग सबैजना तीर्थयात्रा गरेर एकदमै सकुशलका साथ घर आइपुग्यो। त्यसैको खुसी यादीमा चाहिँ गाउँलेको तर्फबाट चाहिँ एउटा सम्मान स्वरूप त्यो बाजागाजा बजाएर चाहिँ लिन गएको हो। सो भिडियो चाहिँ यति नै। तपाईँहरूले के कस्तो लाग्यो भिडियो आफ्नो प्रतिक्रिया दिन नभुल्नु होला भन्दै हामी छिटो अर्को नै भिडियोमा भेट्नेछौँ। त्यतिन्जेललाई मेरो पुरानो भिडियोहरू हेरेर साथ, माया र सपोर्ट दिनुहोला भन्दै आजलाई यति नै।